नेपाली जनताको आस्था छ, विश्वास छ, धरोहर छ। यो आस्था र विश्वासको धरोहरलाई हामी सबैको साथ र समर्थन छ। त्यसैले म यो भव्य कार्यक्रममा सबैलाई म स्वागत अभिवादन गर्न चाहन्छु। यो सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई फेरि पनि स्वागत अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड पार्वती रावल स्वागत मन्तव्यको लागि। आदरणीय जनसमुदायहरू, हाम्रो प्रतीक्षाको घडी हाम्रो श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइपुग्नु भएको छ। सबैले केपि ओली, केपि ओली, राष्ट्रनायक केपि ओली, नेकपा, नेकपा, राजनेता केपि ओली, राजनेता केपि ओली, आस्थाका धरोहर केपि ओली, आस्थाका धरोहर केपि ओली, युवाका विश्वास केपि ओली। सम्माननीय प्रधानमन्त्री एवं केपी शर्मा ओली आइसक्नु भएको छ। अब राष्ट्रिय गानको ट्र्याक बजाइदिन म हार्दिक अनुरोध गर्छु। राष्ट्रिय गान।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म कमरेड विनोदलाई त्यो बेलुन उडाएर कार्यक्रमलाई शुभारम्भ यो जनसभालाई शुभारम्भ गरिदिन म हार्दिक अनुरोध गर्छु। सबैलाई आफ्नो आफ्नो ठाउँमा यथावत आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले राष्ट्रिय गान राष्ट्रको सम्मान स्वरूप गाइसकेका छौँ। म यति बेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न, धर्मनिरपेक्षताको स्थापना गर्न र समावेशी प्रजातन्त्रको स्थापना गर्न आन्दोलनमा शहीद हुनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी हार्नेसँग तर्सिनु परेको छ। 71 सालको 9 महाधिवेशनमा जसले हारो ऊ अहिले अध्यक्ष खोज्दैछ, अध्यक्ष पनि उदारो होइन हाताहाती खोज्दैछ र हाम्रो समूहबाट भागेर बाहिर गएको छ। 2074 सालको निर्वाचनमा यति संयुक्त वामपन्थी गठबन्धन नबनेको भए एउटा समूह किताबको पानामा अस्तित्व खोज्नु पर्थ्यो, ऊ अहिले प्रधानमन्त्री खोज्दैछ। अनि अर्को हारेको समूह 3 नम्बर बागमती प्रदेशको जो मान्छे संसदीय दलको निर्वाचनमा हार्यो त्यो अहिले मुख्यमन्त्रीको दावा प्रस्तुत गर्दैछ। एक नम्बरमा जो मान्छे संसदीय दलको निर्वाचनमा हार्यो अहिले उसलाई मुख्यमन्त्री चाहिएको छ। हामी हरुवासँग तर्सिने कि नतर्सिने, म उद्घोष गर्न चाहन्छु, हरुवासँग नेकपा र नेकपाका कार्यकर्ताहरू कहिल्यै तर्सिने छैनन्। यो इतिहास जित्नेको, यो इतिहास निर्माण गर्नको लागि हामी सबै आएका छौँ। ढुक्क हुनुहोस्, फेरि पनि आगामी यात्रामा नेकपाले जित्नेछ, केपि ओलीको नेतृत्व जित्नेछ भन्ने कुरा सगौरव घोषणा गर्दै।
लोकतन्त्र संकटमा छ। हामीले ल्याएको लोकतन्त्रको रक्षा हामीले गर्नुपर्छ। आज संघीय लोकतान्त्रिक गणतन्त्र संकटमा छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि आज हामी सडकमा उत्रिरहेका छौँ। मुलुकको संविधान पनि संकटमा छ। हामीले बनाएको संविधान हामीलाई माया छ। यो संविधानको रक्षाको लागि आज एकचोटि फेरि हामी यो सडकमा उत्रिरहेका छौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि र हामीले रगतसँग साटेर ल्याएको संविधानको रक्षाको लागि अब यो मुलुकले साँच्चैको निकास दिने हो भने अब ताजा जनादेश बाहेक अर्को विकल्प छैन। त्यसकारण ताजा जनादेशको तयारीको शङ्खघोष गर्दै आज हामी यो नारायणहिटीको यो प्राङ्गणमा पहिलो पटक यो ऐतिहासिक नेपालको इतिहासमा ठूलो सभाको आयोजना नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हामी गरिरहेका छौँ। हामी सबैलाई थाहा छ यो सभा आफैमा पनि एउटा चाहिँ नि सभ्य, भव्य र अनुशासित ढङ्गले यो सभालाई हामीले अगाडि बढाउनु छ। हामीले इतिहासमा पहिलो पटक हाम्रो लागि सभा गर्दा काठमाडौँमा कहीँ कुनै त्यस्तो Nepal communist party comrade KP Sharma Oli जसको अध्यक्षता र जसको नेतृत्वमा अगाडि बढिरहेको यो पार्टी सक्कली कम्युनिस्ट पार्टी, नक्कली जति बाहिर गइसक्यो यो सक्कली कम्युनिस्ट पार्टी, नेपालको ओरिजिनल कम्युनिस्ट पार्टी आज हामी यहाँ बसिरहेका छौँ। मयूरका प्वाख लगाएका ती कागहरू आज हाम्रो समूहबाट बाहिर गइसकेका छन्। हामीलाई थाहा छ धेरै समयसम्म मयूरका प्वाख लगाएर ती कागहरू हामीलाई झुक्क्याएर बसिरहेका थियो। अस्ति त धोत्रे रुखमाथि बसेर क्वा क्वा गरेर कराएपछि थाहा पाए जनताले नक्कली कम्युनिस्ट त माइतीघर मण्डलामा पुगेर रहेछ, अनि मण्डलामा बसेर हामी त यहाँ बसेका छौँ भनेर कागजको टुक्रा टाँसेर बस्न पुगेका छन्। त्यसैले कमरेडहरू, न्यायप्रेमी जनसमुदायहरू, यति बेला हामी अत्यन्तै संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ। हरेक पैला धातुहरू सुन हुँदैनन्, हरेक काँसका टुक्राहरू हिरा हुँदैनन्। सुन हो कि पित्तल हो भन्ने छुट्याउनलाई व्यवहारको कसीमा जाँच्नुपर्छ। व्यवहारको कसीमा जाँच्दाखेरि नक्कली पित्तलहरू अहिले बाहिरिएका छन्, सक्कली सुनहरू नारायणहिटीको यो मण्डलामा उपस्थित भइरहेका छन्। हरेक काँसका टुक्राहरू हिरा हुँदैनन्, सिसाका टुक्राहरू फुटेर गए, हिराका टुक्राहरू आज यहाँ छन्। वास्तविक ओरिजिनल हिराहरू नारायणहिटीको यो सङ्ग्रहालयको प्राङ्गणको दायाँ बायाँ केशरमहल, जय नेपाल र अगाडि त्रिचन्द्र कलेजसम्म सक्कली नेकपाका हिराहरू तपाईँहरू हुनुहुन्छ। नक्कली सिसाका टुक्राहरू फुटेर गए, नक्कली पित्तलका टुक्राहरू पहेँला धातुहरू गए, सक्कली सुन तपाईँहरू यहाँ नेकपाको हिराहरू सुनहरू तपाईँहरू यही छन्। त्यसैले तपाईँहरूको बिचमा हामी सल्लाह गरिरहेका छौँ। जनता न्यायाधीश हुन्, हामी तपाईँहरू समक्ष बयान दिइरहेका छौँ। जनता भगवान हुन्, नेकपाका लागि तपाईँहरू भगवान हुन्। तपाईँहरूले आशीर्वाद दिनुभयो, हामी यहाँ छौँ। अब भोलि पनि तपाईँहरूको आशीर्वादको खातिर हामी तपाईँहरूको सामुन्ने आइरहेका छौँ। त्यसैले हामीले संयम, धैर्यता र अनुशासित भएर जिम्मेवारपूर्वक प्रस्तुत हुन जरुरत छ। कुकुरले हाम्रो खुट्टा टोक्न आयो भन्दैमा हामीले कुकुरको खुट्टा टोक्न जाँदैनौँ। त्यसैले गर्दाखेरि हामीलाई कसैले गाली बेइज्जती र अराजनीतिक कुराहरू आरोप लगाउँछ भने हामी त्यसलाई संयमतापूर्वक जवाब दिन चाहन्छौँ। हामी जिम्मेवार छौँ, हामी राजनीतिक र संयम र विवेकपूर्ण ढङ्गले अगाडि बढ्न चाहन्छौँ। त्यसैले हाम्रो सभा आफैमा अनुशासित, मर्यादित र भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ। आदरणीय जनसमुदायहरू, discipline is the way of symptom of development. अनुशासन नै विकासको प्रतीक हो। हामी अनुशासनको नियम हामी आफै बनाउँछौँ र अनुशासनको नियमले हामी आफै पालना गर्छौँ, हामीलाई कसैले सिकाउनु पर्दैन। त्यसैले यो विशाल भव्य सभ्य र उत्साहवर्धक भइरहेको सभामा सबभन्दा ठुलो चिज अनुशासनको खाँचो हुन्छ। मैले यो सभाको अगुवाई गरिरहँदा तपाईँहरू समक्ष मैले अनुशासनको अपिल गरिरहेका छौँ। जस्तोसुकै प्रतिकूलतामा पनि हामी यो कार्यक्रमको भर्खर सुरु हुँदैछ, समापनको अन्तिमसम्म धैर्यताका साथ बस्छौँ। हामीले यो विभिन्न ठाउँमा र्याली निकालिरहँदा आजको यस्तो सभा रह्यो जसले र्याली निकाल्नै नसक्ने स्थिति बन्यो। त्यसैले विभिन्न ठाउँबाट र्याली यो ठाउँमा आइरहँदा न्यायप्रेमी जनसमुदायहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अनुशासित, मर्यादित र राजनीतिक नारा, कसैलाई गाली बेइज्जती गर्ने उच्छृङ्खल अराजनीतिक नारा हामी लगाउँदैनौँ भनेर हामीले अनुशासित, हामीले वितरण गरेको नारामा हामी यहाँ सहभागी भएका छौँ। अब हामी यहाँ धैर्यताका साथ बस्नेछौँ र हाम्रो यो कार्यक्रमको ठाउँ ठाउँमा तपाईँहरूलाई खानेपानीको व्यवस्था गरिएको छ। त्यस्तो मतलब चाहिँ कुनै त्यस्तो अप्ठ्यारो पऱ्यो भने घुम्ती टोयलेटको व्यवस्था तिनैतिर गरिरहेका छौँ। स्वास्थ्य टोलीको व्यवस्थाहरू हामीले गरिरहेका छौँ। ठाउँ ठाउँमा कुनै अप्ठ्यारो पऱ्यो भने हाम्रा स्वास्थ्य कर्मीहरू तपाईँको सेवामा समर्पित हुनेछ। त्यस्तै यो कार्यक्रम हामी अधिकतममा 4 बजेसम्ममा सकाउनु पर्नेछ। यो कार्यक्रम गरिरहँदा आज काठमाडौँवासी, उपत्यकावासीहरूलाई अलिकति ट्राफिक यातायातमा केही कठिनाइ हुन सक्छ। सकेसम्म हाम्रो कार्यक्रमले जनतालाई दुःख नहोस् भनेर हामीले यो ठाउँ लिएका छौँ। यो ठाउँको दायाँ केशर महल, यो ठाउँको बायाँ जय नेपाल, दुवैतिर भरिसकेको स्थिति छ। र यो भरिसकेको स्थितिमा पनि फेरि डिस्प्ले बोर्ड राखेर हामीले चाहिँ नि यो ठाउँसम्म आउन नसक्दा त्यो चाहिँ नि डिस्प्ले बोर्डमाथि पनि बाट पनि हामी यो सभामा सहभागिता जनाउन सक्छौँ नै। र यसरी हामीले यो कार्यक्रम गरिरहँदा कार्यक्रमको अन्तिम सम्ममा तपाईँहरूले कतै त्यस्तो खालको समस्या पर्यो भने पनि ठाउँ ठाउँमा राता टोपी लगाएका ती नेकपाका अनुशासित मर्यादित सिपाहीहरू, अनुशासित साथीहरू तपाईँहरूको बिचमा हुनुहुन्छ। यो कार्यक्रमलाई जति सक्यो मर्यादित, सभ्य र भव्य बनाउन यहाँहरू आफ्नो ठाउँमा कसैले भन्नै पर्दैन, मैले माइकबाट कराउनै पर्दैन, यहाँहरू बस्दै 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 जानुहुनेछ। जति बस्दै बस्दै जानुभयो त्यति त्यति तपाईँहरूलाई पनि सुविस्ता हुनेछ र पछाडिका साथीहरूलाई पनि सजिलो हुन्छ। त्यसकारण यो सभालाई सभ्य र भव्य बनाउनको लागि पनि तपाईँहरू सबै बस्दै जानुहोला र त्यसपछि तपाईँहरूलाई पनि सजिलो हुनेछ। र सकेसम्म तपाईँहरूलाई हामीले भनेका छौँ, कार्यक्रमको ठलो यो ठाउँबाट सिधै त्रिचन्द्र क्याम्पससम्म जाँदा दायाँ बायाँ व्यापारिक एउटा क्षेत्र छ, केशर महलसम्म व्यापारिक क्षेत्र छैन, जय नेपाल हलसम्म पनि व्यापारिक क्षेत्र छैन। तर यही क्षेत्रका दायाँ बायाँका व्यापारी समुदायहरू समक्ष पनि आयोजकको तर्फबाट मैले क्षमा माग्दा उहाँहरूले भन्नुभयो, देश बचाउने, राष्ट्र रक्षा गर्ने, राष्ट्रिय स्वाभिमानको पक्षमा लोकतन्त्रको रक्षाको लागि संविधान बचाउन नेकपाले मात्रै सक्छ, त्यो पनि केपी शर्मा ओलीको नेतृत्वको नेकपाले मात्रै सक्छ। सारा नक्कलीहरूलाई परास्त गर, सक्कलीहरूबाट देश चलाउने अभियानमा लाग भनेर यस क्षेत्रका व्यापारी बिजनेसम्यानहरूले पनि हामीलाई सहयोग गर्ने, एकबद्धता जनाउने कुराहरू गर्नुभएको छ। तैपनि हाम्रो यो कार्यक्रमले पर्न गएको समस्याप्रति म क्षमा चाहन्छु र सँगसँगै यस्तो हामी कार्यक्रम सधैँ गर्न सक्दैनौँ। अब एकैचोटि 2078 साल वैशाख 24 गते फेरि हामी यस्तै विशाल मानव सागरको बीचमा तपाईँहरू समक्ष प्रकट हुनेछौँ। त्यतिन्जेल वैशाख 17 गते चुनाव भइसकेको स्थिति पनि हुन्छ। यसैले अन्त्यमा फेरि पनि स्वयंसेवक साथीहरू यहाँ 2000 3000 स्वयंसेवक साथीहरू परिचालित छन्। कार्यक्रमको अन्त्यमा यो ठाउँ हिजो बेलुका जस्तो थियो, यो ठाउँलाई हामीले त्यस्तै गरेर सारा स्वयंसेवक परिचालन गरेर हामीले यो ठाउँको सबै सरसफाइ गरेर आज जसरी तपाईँहरूले बस्नु हुने गरेर यो ठाउँको सफाइ गर्यौँ, जाँदा जाँदै पनि यो ठाउँको सफाई व्यवस्थापन जस्ताको तस्तै सफाई गरेर हामी अगाडि बढ्नेछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।